संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्या भेट।
कार्यक्रम गौण्या भेट। नमस्कार नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रममा गौण्या भेटका पर्खामी बसेका तम सबै सबै श्रोता संगिनमी। आज लगै कार्यक्रममा गौण्या भेट लेबर सधैँकी जस्या तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबटे साथ सहयोग गद्दा छन् नरेश नायकजी भण्या मै हो कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बठे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेशका भौती गाउँठाउँमा सुन्ना छौ भन तसै तमलाई अनलाइन बठे सुन्ना छौ, हाम्रो पात्रो बठे सुन्ना छौ, फेसबुक पेज बठे सुन्ना छौ, टिकटक बठे हेद्दा छौ, तसै युट्युब बठे कार्यक्रम सुन्ना छौ भन्ने हामीले आशा विश्वास लिइरहेछ कार्यक्रममा गौण्या भेटलाई। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिको संरक्षण गर्दो पर्छ, जगेर्ना गर्दो पर्छ, तैकी लेखा तमले हमले आज बठे ऐतर बढ्दो पर्छ भन्ने एक उद्देश्य हो कार्यक्रममा गौण्या भेटको। गौण्या भेट दिनादिन आउँछ बसाइतिका बेला धेक्या बसाइ मिन्जा 8 बजेलाई सुरु हुन्छ, लगभग लगभग 8 बजीबाट 40-42 मिनटसम्म तमरा माझमा हम रहने गद्दौँ। तसै कार्यक्रमलाई मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ धेक्या भौतिनिका गरगहना ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काटापट्टि नापतोल हुन्छ, बिना रसायनका गरगहना ग्यारेन्टीका साथ बनाइनान। एक बार सेवा गद्या मौका दिइहाले हाँ सबै सबै मेलौली सुनचाँदी गहना पसललाई। पक्कालेको सँगै कार्यक्रममा गौण्या भेट सुन्ना छौ। बसाइ मिन्जाको बेला छ, दिनभरकी थकाइपटाइ मेट्या प्रयास रहन्छ, तसै थोकै हाँसी ठट्टा मजाक लगै हुन्छ त हमरी भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्दो पर्छ भन्ने एक उद्देश्य हो कार्यक्रममा गौण्या भेटको। गौण्या भेटमा धेक्या हम छन्जर बारका दिन एकजना सर्जक गायक गायिकासँग कुराकानी जोड्दा गर्दौँ। तसै आज छन्जर बारको दिन हो। आज लगै धेक्या हामीले एक सुदूरपश्चिमकी चर्चित गायिकालाई कार्यक्रममा धेक्या निम्तो दिइरहेछ। आज उनसँग हम कार्यक्रममा कुराकानी जोड्यौँ, अन्तरङ्ग कुराकानी गद्यौँ। कार्यक्रमलाई छाड्डी बारसम्म सुणबर साथ दिया भणबर मैले आग्रह गरे। अब सबैका मनमा धेक्या खुल्दुली हो गयो आजका को हुनान को हुनान भन्ने त हामीले छकलाकी मिन्जा फेसबुकमा लेखबर लगै हाल्लाइछ धेक्या आजका को हुन् भन्ने। अब फेसबुकको पहुँच है बाहिर रह्या मान्छेलाई धेक्या उनीहरू आवाजमा सजिएको एक सुरुवातमा निको देउडा गीत राख्दा हम उत्पैत र उनसितको कुराकानी जोड्डाकी लेखा आउन्यौँ। तम रेडियो छाडबर काइजन गया।
हजुर बर्यातैका दिन आँखाकी चाल मार्यो मेरा बेहुलाले। पक्कै लगै यो गीत तमले सुन्या, सबै सबैलाई थाहा भइगयो धेक्या आजका गौण्या भेटका अतिथि को छन् भन्या, कसै कसैलाई थाहा नभइहालै होइसकन्छ त। पक्कै लगै संग्यौ, आजका हाम्रा गौण्या भेटका अतिथि छन् हाम्रा सुदूरपश्चिमका चर्चित देउडा गायिका पुष्पा बोहराजी छन्। आज हम उनसित कुरडीकानी जोड्यौँ, अन्तरङ्ग कुरडीकानी जोड्यौँ धेक्या उनरो सुरुवाती गीत सङ्गीतको यात्रा बठे रे अहिलेसम्मको कसो रह्यो यात्रा, सँगसँगै उनले यो क्षेत्रमा कसो कसो समस्या खेप्पु पड्यो लगायतका कुरडीकानी जोड्यौँ रे बढी बढी उनरा आवाजमा हम गीत लगै गाउन लगाउन्यौँ। कार्यक्रमलाई छाड्डी छाड्डी बारसम्म सुणबर साथ सहयोग दिया भन्ने मैले आग्रह गरेँ रे। अब उनलाई मै कार्यक्रममा स्वागत गरिहाल्लौ धेक्या। पुष्पाजी, स्वागत छ तमलाई।
धन्यवाद तमलाई नै एकदमै।
आराम छौ?
धेरै धेरै धन्यवाद छ। झिक्कै झिक्कै धन्यवाद।
निकै छौ धेक्या?
एकदम निकै छु। तम निका छ?
हम लगै निकै छौँ। सबै पल्ली त तमलाई बहुत बहुत धन्यवाद छ, यो समय जोडाइदिया हमकी लेखा धेक्या।
हजुर, हजुर, तमलाई नै एकदमै धन्यवाद।
अहिले यो पछिल्लो समयमा क्यामा व्यस्त छ तम, के धन्दामा छ पुइ आजभोल?
अब आजभोल त फट्टाफुट्टा गीत रेकर्डिङ, कभै ड्रामा, रेडियो ड्रामा, कभै प्रोग्राम, तसै छ।
पक्का लगै। जे होस्, गीत सङ्गीततिरै व्यस्त छ धेक्या पछिल्लो समयमा।
हजुर, हजुर, गीत सङ्गीततिरै छु।
पक्कै लगै हमरो सुदूरपश्चिममा धेक्या तमरो नाउँ सबैले सुन्लाइछ, तमरा गीत भौतनले सुन्लाइछ। उनलाई थाहा नाइथिन कि पुष्पा बोहराको जन्म काँ भया हो, कै जिल्लाका मान्स हुन् तन भन्या थाहा नाइथिन धेक्या अधिकांशलाई।
हजुर, हजुर।
तमरो जन्मस्थान कहाँ हो, कै ठौर हो?
मेरो जन्मस्थान दार्चुला हो। दार्चुला अहिले अपिमाल गाउँपालिका खण्डेश्वरीमा जन्मे हो। म सुदूरपश्चिमकै चेली हुँ।
पक्कै लगै सुदूरपश्चिमकी एक चेली धेक्या ऐल गीत सङ्गीतको, यो देउडा गीत सङ्गीतको क्षेत्रमा एकछत्र राज गद्द सफल भइरहौ छौ त। तमले यो सांगीतिक यात्रा कहाँबठी सुरु गर्या, कति सालबठी सुरु गर्या तमले?
मैले 62, 63, 64 सालमै काठमाडौँबाट है गर्या हो। आगैलै अब हुन त म अब नानो छन्ज्यालै तमरा स्कुल पढ्दामै कभै कभै भाग लिने जाँदा, इन्डिया पढ्दामै मैले कति जग्गा भाग लैया हुनाले पहिला एकदमै नानै देखि गीत गाउने रहर हुनाले तसै गरिबर अब इन्टरमै म अब तमरा भारत दार्चुला पढेँ। तत्पश्चात काठमाडौँ आएर म यो म्युजिककै फिल्डतिर लाग्यो।
पक्कै लगै सुदूरपश्चिमबठे काठमाडौँ पुगुन्ज्यासम्म यो गीत सङ्गीतको क्षेत्रमा जान्ज्याकी लेखा कति सङ्घर्ष गद्दु पड्यो तमले?
सङ्घर्षको त अहिले कुरेरे गरिग्या भने बहुत लामो जाने हो क्या। अब सङ्घर्ष नगरी त केलाई जाने। एक त अब सुदूरपश्चिम हमर त उसैलाई एकदमै भनौँ न, अझ सुदूरपश्चिमलाई दार्चुला जिल्ला भनौँ, अब चेली मान्छेले गीत गाउन नाइ सोनाइ एक्लै पठाउने आफ्नो बाध्यता त हुनै हुन्छ, तबलै एउटा जाइँ उपाय भन्ना नि। हजुर, अनि क्याम्पस पढ्ने भने घरबाट ढाँटबर क्याम्पस पढ्ने भनेर यता अब यसो गीततिर अनि म्युजिक क्लास सिकेर अनि ताइबाट अनि तपाईँको त्यो यता ल हाम्रो पारस, पहिलाको त अब पारस शाह, हाम्रो त यो राजविराज पारस शाहको जन्मदिनमा गीत गाइबर म त्यसमा थर्ड भएको थिएँ क्या। कतैबाट एकजना दाइले चिनबर तेरो स्वर निको रहेछ भनेर कसरी कसरी अनि एक गीत गाएँ, तत्पश्चात अब सङ्गीत यात्रा त सुरु भयो।
पक्कै लगै तमले सुरुवातमा गाएको गीत के गीत थियो तै हमरा श्रोता सङ्गीलाई सुनाइदियो पै।
मेरो अब हुन त म सुदूरपश्चिमको मान्छे हो, तर मैले चाहिँ काठे भाषा गाएको थिएँ क्या। काठे भाषा गाएको थिएँ, अनि काठे भाषाबाट सुरु भया हो। खासै अब पुष्पा बोहरा भन्नेलाई चिन्ने त तमैले बजाया अहिले बर्यातैका दिन भयो, मुइडोली भयो, होइन, तमरा आया कञ्चनपुरका मेला, अनि बाट है अब हो पुष्पा बोहरा भनेर चिन्ने, मनको साइनो, सेतो जन गीत त छन्, कतिको छन् क्या, मलाई चिन्ने भने एक दुई गीतले चाहिँ चिन्यो।
जो तमले सुरुवातमा देउडा गीत गाइरहेथ्या, तै देउडा गीत हमरा श्रोता सङ्गीलाई सुनाइदिनु पड्यो पै।
अब मुइडोली चढ्ने बेला अब गाउन चाहिँ मैले बर्यातैका दिन होइन, अगाडि एक गीत गाएको थिएँ, त्यही गीत म बिसर्ग्या। अब म चाहिँ मुइडोली चढ्ने बेला गाउनु है त। अब बर्यातैका दिन त तमले बजाइहाले, अब मुइडोली चढ्ने बेला गाउनु। आदरणीय दाजु हाम्रो दार्चुलाकै हुन् वीरेन्द्र जोहारी, उन र मैले गाएँ। मेरो दार्चुलाकै भाइ छन् कमल बमले निको शब्द लेख्रान्। त्यही गीत गाउनु। मुई डोली चढ्ने बेला, मुई डोली चढ्ने बेला, तै कसो लागला, आँसुको खोलो बगला, न्याउली बन्झुरी प्याउली फुलै जाला, मुई डोली चढ्ने बेला, मुई डोली। हजुर, धन्यवाद।
पक्कै लगै मै डोली चढ्ने बेला तोइ कसो लागला धिक्या।
हजुर।
यही गीत सुन्ने मिन्जा एक कुरा सोधिल्ल्या मुइलाई मन लाग्यो। तमले ब्या कति सालमा गर्या, तमले ब्या कब गर्या हौ?
बिहा त नाइ गर्या क्या म त। असो म नाइ गरेला, खालि बर्यातै रे अनि डुली सोलीका गीत गाइने क्या, तर बिहा नाइ गर्या।
तमरो साल कति जन्ममा भयो भण्या हौ तमले?
45, फागुन 25। नभन्नु पर्ने तम ग्याइसक्दा त।
पक्कै लगै। अच्याल पुइ काठमाडौँको बसाइ छ धिक्या तमरो?
हजुर, मेरो काठमाडौँकै छ।
अहिलेसम्म कति गीत गाइरहेछ अब, केही तसो गणेको तमले, केही तसो याद गरेको?
मैले 1000 सम्म, 1000 हुन्ज्यासम्म मैले लेखाएको थिएँ, तत्पछाडि नाइ लेखेँ मैले, 1000 भन्दा बढी गरेँ। हाम्रो देउडा, दोहोरी, भाषा भाषिका, हाम्रो चौकादेखि लिएर अरू अरू, अब एक दुईटा फिल्मको आधुनिक गर्दाखेरि 1000 भन्दा माथि पुगेको छ।
पक्कै लगै तम खास देउडा गायिका भणबर आफूलाई चिनाउँछौ धिक्या?
हजुर, हजुर। आफ्नो अब आमालाई त कसलाई मन नपर्ला होइन, गाउन सब गीत गाउनु पर्दो छ क्या। सब गीत गाउन रुचाउन, तबलाई मलाई देउडा गायिका भन्ने एकदमै निको लागन्छ।
तमरा विचारमा यो देउडा भनेको के हो जसो लागन्छ?
अब देउडा भनेको हाम्रो सुदूरपश्चिमको उसमा होइन, जस्तै दोहोरी जस्तै अब केटाकेटीले सवाल जवाफ गर्ने, डेढ पाइला मिलाएर होइन खेल्ने, हात समाएर मजाले खेल्ने हो देउडा भनेको। एउटा देउडा र देउडामा चाहिँ फरक छ हुन चाहिँ अब यो उसमा होइन, तर के भन्छ हाम्रो अब आफ्नो संस्कृतिको आफ्नो रीतिरिवाज हो, हाम्रो आफ्नो छुट्टै मौलिकता छ सुदूरपश्चिममा होइन। अनि त्यो चाहिँ त्यही हो जस्तो लाग्छ कि देउडा चाहिँ डेढ पाइला मिलाएर घुमेर मजाले आफ्नो प्रेम प्रेमिकालाई आफ्नो मनको बोह पोख्छ के।
पक्कै लगै। यो देउडा गीत संगीततिर लागि मिन्जा घर परिवारको तमलाई साथ सहयोग कति मिल्यो र कसो थियो पारिवारिक माहौल यो संगीततिरको?
यसो अब हाम्रो उसरी के अरे घरतिर अब चेला मतलब चेल मान्छेले खासै, चेल मान्छे कहाँ अब पढिसके, झिक्क पढिलेखि क्या हो अब भन्ने टाइपको हुन्छ। उसलाई त अब गीत सङ्गीततिर त गाउने बजाउनेतिर त खासै त्यति अब घर परिवारलाई पनि चासो त नै हुन्थ्यो होइन। तबलै जाहेर छ त उपाय मैले अघि भने नि, अब मैले आफ्नै उयो गरेर चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ अब हाम्रो भाषाले एकदमै मुख लटपट्यो के। अब तमरो बैतडी र हाम्रो दार्चुला थोरै फरक छ खण्डेश्वरीको। अनि त्यही हुनाले अब म चाहिँ गीत गाउने नै भनेर यहाँ आएको। खासै फर्स्टमा त सपोर्ट नै थियो क्या। जब मेरो बर्यातैका दिन अनि मुइडोली राम्रो राम्रो गीत आउन लाग्यो, तब पछि चाहिँ सपोर्टै गरे घरबाट चाहिँ। फर्स्टमा त कहाँ दिने नि त होइन।
पक्कै लगै, जै बेला
निको घरबार, मतलब निको केटो हेऱ्यो भने बिहा गर भन्ने टाइपको हुना नि जैलाई, हो कि नै भन न।
पक्कै लगै।
गीत गाउनेतिर त्यति सपोर्ट नै हुनु।
जै बेला
नै हुन्थ्यो। अहिले नै नै हुनु। तर मेरो चाहिँ अहिले छ। राम्रो छ।
जै बेला तम यो गीत संगीतको यात्रा गद्दथ्या, सुरु गद्दथ्या, उइ बेला चेलबेटी मान्सनलाई धेक्या यो गीत संगीततिर लागि मिन्जा कसो नजर हेरन्थ्या उइ जमाना जै बेला तमले सुरु गद्दथ्या
यो क्षेत्र? अब भन्यो भने त अर्कै टाइपले, खासै त गीत संगीततिर त्यति अब हेर्ने दृष्टिकोण त अहिलेको जस्तो नाइ थियो। गीत गाउन नाइ हो, त्यसो बाहिर झान नाइ हो टाइप थियो क्या हाम्रो समाज। तर मेरो घर परिवार चाहिँ उसरी बाबा काका तिनीहरू चाहिँ शिक्षित भएका कारणले उनीलाई चाहिँ त्यति रुचै नै भयो
मैलाई। पल्लीका रे ऐलका अवस्थामा कति फरक भयो पाया पुइ तमले?
अहिले एकदमै, एकदमै फरक छ अहिलेको त। अहिलेको त एकदम बुझ्यान अहिले चाहिँ एकदमै। अहिले चाहिँ अब एउटा आफ्नो नाम होइन, नाम कमाउनु ठुलो कुरो हो नि त।
नाम बन्ने तत्परता हो, नाम पनि ठुलो कुरो हो नि त। कलाकारितामा नाम त त्यस्तै हो, नाम चाहिँ हुन्छ भन्ने हो नि त। आफ्नो एउटा मौलिकता गीत मार्फत होइन, आफ्नो मौलिकता जोगाइन्छ, आफ्नो संस्कृति क्या लागन्छ है मलाई चाहिँ झल्काउने चाहिँ आफ्नो संस्कृति।
पक्कै लगै पुइ, एक आजि तमरो आवाजमा सज्याको देउडा गीत सुण्याल्लौ पुइ हाँ।
अहिलेको म लेटेस्ट चाहिँ जौपात आया छ, हुन त झ्याम्पैतली झ्याम्मलाई सबले सुन्दै होला, झ्याम्पैतली झ्याम्म छ, अरू अरू गीत छन्। अब अहिले चाहिँ अब एक वर्ष, एक दुई वर्ष अगाडिको गीत हो मेरो देउडा चाहिँ, अहिले खासै म नगर्ने। त्यही हुनाले जौपात हाम्रो आदरणीय दाजु बोहरा पहिलो उनलाई चाहिँ हामीले अखरोटी लिबर हाम्रा बैतडीका छन् मिठो स्वर धनी नवराज केलौली गीत मैले गाएको छु। अब अग्रजहरूलाई सम्झेँ। उनीहरू जतिको, अब उन जतिको मान्छेको गीत हामीले अहिले नयाँ भर्जनमा, नयाँ पिँढीले रिमेक गर्दाखेरि ल्याउन पाउन एकदमै खुसी लागेको छ, त्यो गीत गाउन चाहन्छु। बल्ल नलाग्याकी ठौर जौपात, मनका कुरा क्यालाई राख्छौ जौपात, हमखीलाई भर पर्न, लौ मैले क्या भण्या भण बाजा। मनका कुरा क्यालाई राख्छौ जौपात, हमखीलाई भर पर्न, लौ मैले क्या भण्या भण बाजा। हजुर।
पक्कै लगै जौपात यो पल्ली पुरानो गीत दिएको थियो, पैतिर एको दोस्रो बनायो धेक्या, दोस्रो भर्जनमा?
दोस्रो हामीले रिमेक के तोडफोड नगरीबर, थोडा नयाँ बाजागाजा हालिबर रिमेक भन्नान् त्यसलाई, अनि रिमेक गरे हो।
सुरु सुरुमा गीत रेकर्ड हुनमिन्जाको गाह्रो साह्रो कसो हुन्थ्यो र अहिलेको सजिलो कसो छ, केही भिन्नता छुट्टिना दुईटैमा?
पहिला चाहिँ अब अहिले चाहिँ एकदमै यो आइटीको, मतलब नेटको जमाना भएर अहिले कता स्टुडियो के छ कसो छ सब जानिने भयो। आगा थियो क्या त्यो तमरा ल्यान्डलाइन फोनबाट है। ल्यान्डलाइन फोन अनि तमरा क्यासेटको जमानामा चाहिँ फरकै थियो एकदमै।
पक्कै लगै। क्यासेटका जमाना थ्या जै बेला, उइ बेला कसो थियो यो देउडा गीतको अवस्था रे अहिले अब डिजिटल प्रविधि लै भयो, जैलै गयो उन्जालै गीत गाउन मिल्ल्या, पल्ली त बहुत मेहनत संघर्ष लै गद्दु पडन्थ्यो धेक्या।
पहिला एकदमै कम थियो देउडा, अहिले त हाम्रो अब अलिकति भरे देउडाको एकदमै निको छ। अहिले तमरा फिल्मतिर लै देउडा भनिबर एक दुई मोडै भ्यालै सबै भ्यापछि गइरहेको छन् पहिलाभन्दा अहिले चाहिँ एकदमै ठिक छ देउडा। सब कलाकारले चाहिँ अब देउडाको, हमरा संस्कृतिको जगेर्ना गरेका छन्, नयाँ कलाकार, पुराना अग्रज कलाकारले गर्दाखेरि
चाहिँ। तम यो गीत संगीतमा गाउन्या बाहेक और के क्या काम गरन्छौ?
म त्यही गाउने बाहेक अब त्यही गाउने हो, हाम्रो यो के भन्छ गीत गाउने, फिल्मतिर चाहिँ कि त रेडियो नाटक कि अब गीत गाउने, अब एउटा कोरस भन्दा नि उसको छुट्टै पाटो एउटा सङ्गीतको त्यो त्यति हो। अहिले चाहिँ जब सब पनि छुइनँ पहिला गरन्थेँ, अहिले नाइ।
अब आउने दिनमा कसा गीत निकल्या तमरो योजना रैरैछ, कि तयारीमा छ पुइ आजभोल?
आउने दिनमा हमरा मौलिकता झल्काउने होइन, आफ्नो मतलब के भन्छ, यो संस्कृतिलाई मतलब झल्काउने, सुदूरपश्चिमको भाषा संस्कृतिलाई र आफ्नो मौलिकता चाहिँ मौलिकपनमा नै म चाहिँ गीत गर्दैछु जस्तो लाग्छ मलाई। मेरो सञ्चालनमा सास हुन्छ, सञ्चारसम्म सङ्गीत। आफ्नो संस्कृतिलाई झल्काउने, जोगाउने हामीले गीतै मार्फत। हजुर, त्यही छ मेरो चाहना। पास आउन्जेल म्युजिकबाटै।
खासमा यो गीत संगीततिर लाग्यो भण्या कमाइ पानी केइ नहुनो भन्ने हमरा सुदूरपश्चिमतिर धेक्या अधिकांशका मनमा यो कुरा छ। खासमा के हो दुई तम स्पष्ट पाड्डा दुई?
मलाई यसो लागन्छ कि पैसा भन्ने चिज तमलाई जति हो त्यतिले नै पुग्यो के, जति छ जसो छ त्यसमै रमाउनु पर्यो, जसो आफूलाई जसो उस माहौलमा ढाल्यो त्यसै हो कि। पैसा भन्ने त अब नेपालमै खासै भनौँ भने त्यति पैसा नै छैन के म्युजिकमा के केहीमा, तर जति छ त्यहीमै रमाउन सक्नु पर्यो, जसो छ तसैमा ढालिन सक्नु पर्यो, सन्तुष्ट हो कि आत्मसन्तुष्टि भन्नाले। आज यतिको उपलब्धि भयो, अझ बढ्दै जान्छ, बढ्दै समाज होइन, इच्छा आपूर्ति बढ्दा बढ्दा अब त्यही हो, जे छ त्यहीमा रमाउन सक्यो भने ठिक हो, यो भएन ऊ भएन भने गाह्रो हो।
पक्कै लगै अच्याल त भौतै देउडा गीत आउनार्यान बजारमा त, तन देउडा गीतले हमरो संस्कृतिको संरक्षण गर्या जसो लागन्छ कि नाइ तमलाई?
एकदमै। हजुर। होइन, कुनै कुनै उसमा चाहिँ राम्रै छ सबै, त्यो अब कुनै कुनै उ चाहिँ अपवादमा छ, दुई अर्थी मतलब हुन्छ नि भाषा सुन्न नसक्ने अब होला आफ्नो ठाउँमा छ, तर अब कतिपय अग्रज कलाकारहरू अनि हाम्रो समकालीन साथीहरूले चाहिँ राम्रै गर्नुभएको छ। त्यही हो, भइरहेको छ, पहिलाको भन्दा अहिले राम्रै छ।
पछिल्लो समयमा यो देउडा गीतमा यो र्याप स्यापलाई हाल्लु बस्या रे, के हो खासमा यो हाल्लु उचित हो कि नाइ हो तमरा विचारमा?
होइन, र्याप भन्नु त मलाई यसो लाग्छ कि हुन त हाम्रो मौलिकता छाड्नु नै हाम्रो बजारमा हाम्रो मतलब हुन्छ नि जनता, अब हामीले त जसो अडियन्स हाम्रो दर्शक भनेको त हाम्रो कलाकारको लागि भगवान रूपी हो नि। दर्शकले जब सुन्न चाहनन् उनको लागि जसो दर्शक छन् दर्शकको लागि त त्यसै लाग्छ। अब र्यापै हाल्यो भन्नमा नराम्रो नै हो, तर दुई अर्थी हुन्छ नि, दुई अर्थी शब्द नै हुनु पर्यो, आफ्नो मौलिकता चाहिँ नहट्टु, आफ्नो मौलिकता चाहिँ झल्काउनु पर्यो।
पक्का लगै।
जे पनि दुई अर्थ लाग्ने सुन्नै नसक्ने शब्द वर्डहरू चाहिँ युज गर्नु नै पर्यो।
जे होस्, सुन्न मिल्ल्या खालका शब्द हाल्यो भने र्याप लगै ठिकै हो तमरा विचारमा देउडा गीतमा लै धेक्या?
आफ्नो मौलिकता बचाउनु पर्यो त्यो। चाहे कसैले पप कलाकारहरूले पप गीत गाएर होस्, चाहे त्यो एउटा ठेट मतलब लोक भाषाबाट किन नहोस्, आफ्नो ठेटबाट टिपिकल भए पनि जे भए पनि आफ्नो मौलिकता आफ्नो संस्कृतिलाई चाहिँ त्यसरी बचाउन सकिन्छ।
एक देउडा गीत आजि सुनाउनु हम तमरा आवाजमा।
हेलो।
एक देउडा गीत आजि सुनाउ तमरा आवाजमा हम।
अलि डिस्टर्ब यता म यहाँ अलि टावर नटिक्ने ठाउँमा छु आज, त्यही भएर कहिले अलिकति काटेर काटेर आइरहेको छ।
तमरो आवाज यहाँ एकदमै निकै सुनिना छ र एक देउडा गीत सुना पो यहाँ हमरा श्रोता संगीनकी लेखा।
हेलो। अलि डिस्टर्ब काटेर काटेर छ। अघि त राम्रो थियो।
पक्का लगै गौण्याभेटमा छौँ धेक्या हम, तम गौण्याभेट सुन्ना छौ, सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौती ठार कार्यक्रमलाई सुन्ना छौ। हम आज धेक्या सुदूरपश्चिमकै एक चर्चित देउडा गायिका पुष्पा बोहराजीसित हम कुरडीकानी जोड्डा छौँ। थोक्को धेक्या यो फोनमा समस्या मिन्जाल थोक्को इथ उथ आवाज सुनिना छु नसुनिना जो हुन्ना छ। एक उनरा आवाजमा सजिएको तमरा माझमा हम देउडा गीत राख्दाउँ। हम आजि उनसितकी कुरडीकानी जोड्डाकी लेखा आउने हौँ। तम रेडियो छाडबर काहीँ जन गया।
हजुर, हजुर, पक्का लगै तम गौण्याभेट सुन्ना छौ, रेडियो मेलौली 101.2 मेगाहर्जबठे सुन्ना छौ। हमलाई सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौती ठार रेडियो बैन्डबठे सुन्ना छौ। हमलाई बहुत माध्यम छन् धेक्या तमले गौण्याभेटलाई सुन्न्या, कोइ केही कोइ केही माध्यमबठे कार्यक्रम सुन्ना छौ भन्ने हामीले आशा विश्वास लिइरहेछ। कार्यक्रमलाई मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ धेक्या, एक बार सेवा गद्द्या मौकालै तम दिइहाल्या। हम आज सुदूरपश्चिमकी एक चर्चित देउडा गायिका पुष्पा बोहराजीसित हम कुरडीकानी जोड्डा छौँ धेक्या। आज लगै हम उनसित केही कुरडीकानी तमरा माझमा जोड्ड्यौँ। उनले गाएका देउडा गीत बढी है बढी तमलाई धेक्या हम सुनाउने हौँ। कार्यक्रमलाई छाड्डी बारसम्म सुणबर साथ सहयोग दिया भन्नौ रे मुइ आज उनलाई कार्यक्रममा स्वागत गद्दौ। पुष्पाजी।
हजुर, हजुर।
जब यो कोरोना कहर आयो देशमा, तैले यो गीत संगीतमा कसो असर पार्यो तमरा विचारमा?
गीत संगीतमा हाम्रो यो कोरोना कहरले त गीत संगीतमा मात्र होइन, पुरा अब विश्वमा नै एकदमै भनौँ न मन्दी त छाएको हो। तर आज हाम्रो यो सांगीतिक क्षेत्रमा चाहिँ धेरै असर नै परेको 2 वर्ष चाहिँ। दुई त्यसो अहिले चाहिँ अलिक ठिक छ, तर पहिलाको जतिको माहौल नै थियो नि, मेला महोत्सवमा त गीत सित हुन्छ नि, जता देश विदेश जान नै पारे कलाकारले।
अहिले यो कोरोना थोडा कम कम होइरहेछ त, भौती ठाउँमा मेला महोत्सव लै धेक्या भौती लागिर्यान।
अब ठ्याक्क मेला महोत्सव हुने बेला ठ्याक्कै बन्द भइदियो। अब अहिले त किन, पहिला झनै थियो, 2-3 वर्ष भयो एकदमै कोरोना कहरले गर्दा एकदमै
पक्कै लगै।
के अरे कलाकारिता क्षेत्रलाई पनि मार पर्यो।
अहिले धेक्या यो मेला महोत्सव लै बिस्तार बिस्तारै हुन्न र्यान, भौती ठाउँमा हुन्न र्यान त कतिको निम्तो आउन्या गद्दा छ तमलाई मेला महोत्सवकी लेखा?
हजुर।
पछिल्लो समयमा धेक्या कोरोना कहर जब कम भयो त अब मेला महोत्सव लै लागिर्यान भौती ठार त तैमा कसो हुना छ तमलाई निमन्त्रणा आस भन्ने?
होइन, मैले यो अहिले यो सेकेन्ड थर्ड कोरोना कहरमा चाहिँ मैले जम्मा दुईटा मात्र प्रोग्राममा जान पाएँ। हाम्रो एक उत्तराखण्ड हाम्रो मित्र राष्ट्र भारत थियो, त्यहाँ गएँ। अब दोस्रो चाहिँ हाम्रो बैतडी खुर्चुनीमै थियो, हाम्रो उपमेयर ज्यूको प्रोग्राममा चाहिँ गएँ। म जम्मा दुईटामा गएँ। अहिले चाहिँ खासै त नाइ थियो, कुरेर आउँछ अब।
पक्कै लगै।
के कारणले गर्दा जान नाइ पाएँ।
एक देउडा गीत आजि सुणाउन पुइ हाम्रा श्रोता संगीनलाई।
हजुर। देउडा गीत सुनाउने भन्नुभयो?
तमरा आवाजबाट एक देउडा गीत आज हाम्रा श्रोता संगीनलाई सुनाइदिए पुइ, हाँ।
ए, हुन्छ, हुन्छ, बरातैको दिन गाउँछु। आदरणीय दाजु गणेश बमको शब्द, उहाँकै संगीतमा। बामन बाजा भन्थे सोहा, बामन बाजा भन्थे सोहा, रमझम भयो हाम्रो ब्याह, रमझम भयो हाम्रो ब्याह। लाजैले मुख छोप्या मैले रातो चौलाले, रातो चौलाले, रातो चौलाले। बर्यातैका दिन आँखाकी चाल मार्यो मेरा बेहुलाले। हेलो।
पक्कै लगै धेक्या भौतै निको देउडा गीत छ यो, भौतै चल्यो देउडा गीत लै हो धेक्या हाम्रा सुदूरपश्चिममा।
हजुर, एकदमै, एकदमै।
यो पछिल्लो समयमा युवानको यो देउडा गीत संगीततिर धेक्या थोडा कम कम लगाव लायो जसो हुन्छ। कोही कोही युवाहरू त देउडा गीत गीतै नाइ हो लै भण्दिनान् धेक्या।
हजुर।
तैमा तम के भन्न चाहन्छौ, युवाहरूलाई कसो सुझाव दिन चाहन्छौ?
होइन, आफ्नो रीति, आफ्नो रिवाज, आफ्नो संस्कृतिलाई भुल्नु नाइ पर्यो। आफ्नो आमा भन्ने आमै हो के, चाहे तम यति फोहोरी आमा होस्, एउटा हुन्छ नि, मतलब, जति ऊ भए पनि होइन, फोहोरी भए पनि, जे भए पनि, औरका आमा जति झकझकानो भइग्या लै आफ्नो आमा भन्ने आमा हो कि। मलाई त तसो लागन्छ है। एउटा आफ्नो विदेशी हुन्छ नि त्यो, मतलब, अरूको देश, अरूको आमा भन्दा आफ्नो आमा जस्तो हो, तसैमा स्वीकार्नु पऱ्यो कि। मलाई चाहिँ त्यही लाग्छ, आफ्नो आमालाई, जन्म दिने आमालाई बिर्सनु नै पर्यो। देउडा भन्ने हाम्रो आमा हो कि।
पक्कै लगै।
चाहे जोसुकैले जेसुकै भनिग्या लै आफ्नो आमा भन्ने आमा हो, आमालाई बिर्सनु नै पर्यो। आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, वेशभूषा बिर्सनु नै पर्यो। हाम्रा सुदूरपश्चिमको संस्कृति त मलाई लाग्छ सबैभन्दा माथि नै निको नै छ जस्तो लाग्छ है।
पक्कै लगै।
आफ्नो जसो लै हो।
आफ्नो आमा बिसर्दो नै भयो।
आफ्नो जसो लै हो, गट्टो लै भ्याले उइलाई निको मान्नु पड्यो समग्रमा धेक्या।
गट्टो लै भ्या अरूको आमा र आफ्नो आमामा क्याइ कम्पेयर गर्नु पर्यो? आफ्नो आमा भने आफ्नो आमा हो, अरूको आमाले त हामीलाई त काम नै जस्तो लाग्छ। चाहिने त आफ्नै आमा हो।
पक्का लगै। यो गीत संगीत धेक्या ऐल सुदूरपश्चिम हैलै और बाहिर ठाउँमा लै थोडा थोडा मान्स सुन्नु पाइरहन्, केही केही मध्यपश्चिमका मान्स लगै देउडा गीत गाएको मिलन्छ धेक्या।
हजुर।
उनले साँच्ची जो हाम्रो देउडा गीत हो, उइलाई गायो जसो लागन्छ कि देउडा गीतको नियम मात्रै पुरा गर्या जसो लागन्छ?
अब आफ्नो हाम्रो देउडा गायक गायिकाले जति मिठासपूर्वक जति न्याय दिएका हुन्, तति त अब उनीहरू अब हुन्छ, रुचि हुन्छ आफ्नो आफ्नो, सबै कलाकार भइगया, जसले नि जो गीतलाई गाउन सक्नु पर्यो। तर अब मलाई चाहिँ देउडा कलाकारहरूले नै एकदमै न्याय पुर्याए झैँ लागन्छ।
पक्का लगै। तमले जति लगै अहिलेसम्म देउडा गीत गाया, गीत संगीततिरबठे यहाँसम्म आइरैछौ त, यही अवस्थामा आउन्जासम्म भौतै ठार सम्मानित लै भया हुना, पुरस्कार लगै पाया हुना, तसो कि छ केही हमला श्रोता संगीलाई सुणाउन मिल्ल्या?
हजुर।
तमले धेक्या यो गीत संगीतमा खेल्याको भूमिकाका आधारमा केही सम्मान मिल्यो, कतै केही मेडलै मिलेको अथवा केही तसो छ?
हजुर, हजुर, छ, छ, छ।
हमरा श्रोता संगीलाई जानकारी गरौना पुइ।
हजुर, मिलेको छ। अब उसमा चाहिँ अब अवार्डहरू पनि मैले एउटा अवार्ड नोमिनेसनमा त धेरैचोटि परेको छु, अवार्ड चाहिँ एकचोटि पाएको छु। अब कुनै कुनै ठाउँमा अब जज बसेको त तमरा पुर्चौडीमा जज बस्छु, त्यहाँ पनि भइहाल्यो, दार्चुला आइडलमा अरू छन्। हजुर।
पक्का लगै।
सम्मानहरू पाइरहेछ।
हम धेक्या कार्यक्रमका छाड्डी छाड्डी बार लै छौँ त, यो गीत संगीतमा आउनाकी लेखा भौत जना सोचिरहन् कस्या आउन्या, कि जान्या भन्ने लगै छ त, उनले कस्या यो क्षेत्रमा प्रवेश गद्दु पडलो, कति उनले मेहनत गद्दु पडलो, केही सुझाव हमरा श्रोता संगीनकी लेखा?
सबै पहिला त एउटा आवाज चाहिँ गटकिट्टो हुनै पर्यो, स्वर निको हुनु पर्यो। तैमा एउटा जहाँ इच्छा तहाँ उपाय भनेको छ। अहिले त एकदमै प्रतिस्पर्धाको जमाना छ, तर संगीतलाई एकदमै मतलब अध्ययन गरेर एउटा संगीत सिकेर नै आउँदाखेरि चाहिँ एकदमै निको हुन्छ कि।
पक्का लगै।
हजुर।
हम धेक्या
अहिले चाहिँ एकदमै प्रतिस्पर्धा जमाना छ, पहिलाको जमाना थिए, होइन? त्यो हुनाले अलि अध्ययन चाहिँ गर्दै पडन्छ, मेहनत चाहिँ गर्दै पडन्छ।
छाड्डी बार एक श्रोता संगीनलाई आज तमरा आवाजबठे देउडा गीत सुनाइदियो पुइ हाँ।
हजुर। आदरणीय दाजु सुरेश राई र मैले गाया झ्याम्पैतली झ्याम्म गाउनु मेरो सब संगीतमा। झ्याम्पैतली झ्याम्म सैया, झ्याम्पैतली झ्याम्म, झ्याम्पैतली झ्याम्म, देउडाकै रहडी हुँ परम सन्ध्यासम्म, अरे देउडाकै रहडी हुँ परम सन्ध्यासम्म। हजुर।
बहुत बहुत धन्यवाद छ। तमलाई बहुत बहुत धन्यवाद छ धेक्या, यो महत्त्वपूर्ण र यो व्यस्तताको समयमा लै हमलाई समय जुटाइदिया रे छाड्डी बार हमले सोध्दु बिसरेको कि हमरा श्रोता संगीलाई भन्न चाहेको तमले केही भ्याल भन्न सक्नुहुन्छ छाड्डी बार?
हमरा भगवान रूपी दर्शक, मतलब श्रोता भन्या त कलाकार, सबै कलाकारको भगवान नै हुन्। उनीहरूलाई म के भन्नु भने मेरो मात्रै नै, हम सबै सुदूरपश्चिमका कलाकारका गीत अहिले त युट्युबको जमाना छ, युट्युबमा हेरिदिया, माया गरिदिया, आफ्नो आमालाई जन भुल्या, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो रीतिरिवाज केलाई नै भुल्नु पड्डे हो। तमले लै यति अमूल्य समय दिइरह्या, मेरा भगवान रूपी श्रोताको सामने तितो मिठो, अब हमरै भाषालाई तमरा बैतडी र हमरो दार्चुलामा फरक छ रे, न्यारै गडबड गडबड होइरहेछ। केही गल्ती भ्या तमले मुलाई माफी दिया। त्यही भन्न चाहनु, धन्यवाद।
हुन्छ, धन्यवाद छ तमरो यो महत्त्वपूर्ण समयकी लेखा।
हजुर, हजुर, एकदमै।
पक्का लगै ऐल हमले कुरडीकानी जोड्लाइ थ्यो पुष्पा बोहराजीसित, सुदूरपश्चिमका एक चर्चित गायिका हुन् धेक्या, उनसित हमले सुरुवाती चरणबठे रे अहिलेसम्मको उनरो सांगीतिक यात्रा कसो थ्यो, कतिसम्मको उनले यैमा समस्या खेप्पु पड्यो, चुनौतीहरू कसा कसा आया रे कतिको गाह्रो साह्रो भयो भन्ने विषयमा लगायत हमले भौतै निका उनरा आवाजबठे देउडा गीत लगै सुण्यो रे कार्यक्रममा कुरडीकानी जोड्यो, सबैले मन पराया होला भन्ने आशा विश्वास हमले लिइरहेछ। अब कार्यक्रमको लै समय सकिगो भन्ना छन् धेक्या पल्ला खण्डबठे अब हमले छुट्टिनु पड्या हुन्छ। इन्जासम्म जतिले लै तमले कार्यक्रम सुण्या, जै माध्यमबठे सुण्या, तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ।
कार्यक्रममा धेक्या हमले जसोतसो कुरडीकानी जोड्या प्रयास गर्यो। थोक्कै आज फोन लाइनले लै साथ नदिया हुनमिन्जा थोक्कै कुरडीकानी अप्ठ्यारो अप्ठ्यारो जसो लै भयो, कन्जाइ आवाज सुनिना कन्जाइ नसुनिना लै भयो त जसो लै भ्याल तमले स्वीकार गर्या भन्ने हामीले आशा विश्वास लिइरहेछ। तस्याइ मेलौली सुनचाँदी गहना पसललाई लै बहुत बहुत धन्यवाद छ। कार्यक्रमलाई धेक्या एक हौसला प्रदान गर्यो, कार्यक्रम ऐतर बड्डाकी लेखा एक ऊर्जा उनले दिने प्रयास गर्यो। बहुत बहुत धन्यवाद छ मेलौली सुनचाँदी गहना पसललाई, जो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्द्या मौका दिइहाल्या, भौतै निका गरगहना ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ धेक्या तम बिना रसायनका गरगहना वाँबठे पाउँछौ। एक बार सेवा गद्द्या मौका दिइहाल्या। वाँका दोकानदारी भनेका अनिल दयालजी हुन् धेक्या, उनलाई एक बार तम फोन गरिबर लगै सोध्नु सकन्छौ, बुझ्नु सकन्छौ, कि छ कसो छ भणिबर। जैकी लेखा तमले 9865794488 को नम्बर हो, यही नम्बरमा फोन गर्या भने थप केही सेवा केही जानकारी भ्याल तम उनबठे माग्न सकन्छौ रे। आब छुट्टिझनौ धेक्या। जतिले लै इन्जासम्म कार्यक्रम सुण्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। भोलबठे तमले पठाएका देउडा गीत तमनसित हम सादुखा जोड्डाकी लेखा आउने हौँ। तस्याइ अब अर्का हप्ता धेक्या हम आज एक निकै देउडा सर्जक गायक गायिका जो लगै भ्याल धेक्या हम आज कुरडीकानी जोड्डाकी लेखा तमरा माझमा आउने हौँ रे। कार्यक्रम सुनिसक्या भैतर तमरा मनमा केही लागिरह्यो हो, सल्लाह सुझाव दिने मन केही होइरह्यो भने तै सल्लाह सुझावलाई हमरा ठेगानामा पठाइदिया भन्नु हो रे। इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिइबर एक छाड्डी बार पुष्पा बोहराको आवाजमा सजिएको एक देउडा गीत तमरा माझमा छाडबर मुइ दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
आँसुको खोलो बगला, न्याउली वन झुरिरला, प्याउली फुल ओइलै झाला। रन वन मेला पाता एक्लै रोइरहनु, रन वन मेला पाता एक्लै रोइरहनु, दिएकी राति रुमाल आँसुले धोइरहनु।